एउटा देशमा एउटा राजा थियो अरे, सुन्नुहोस् है अब। अनि उसको चाहिँ के थियो अरे, त्यो राजाको छोरी होइन त, एकदम सुन्दरी राजकुमारी थियो अरे है। ध्यान दिएर सुन्नुहोस् है, त्यो राजाको चाहिँ एकदम सुन्दरी छोरी थियो अरे। अनि उसको के गर्ने बेला भएको थियो अरे, बिहे गर्ने बेला भएको थियो है। उसको के गर्ने बेला भएको थियो, बिहे गर्ने बेला भएको थियो। बिहे गर्ने बेला भइसक्यो राजकुमारीको। अब कसले गर्ने त बिहे त, अब छोरीको बिहे त गर्ने बेला भयो। अब त्यो राजाको कसले गर्ने है? अब त्यो समय आयो, उसको लगन आयो होइन, समय भयो। अनि त्यसपछि अब मेरो छोरी होइन, मेरो छोरी चाहिँ, मेरो छोरीको लागि अब एउटा के चाहियो त, वर चाहियो होइन आन्टी, वर चाहियो, केटा चाहियो भनेपछि अनि उसले चाहिँ आकाशबाट के फालेको थियो नि त होइन, आकाशबाट चाहिँ अब यो जसले समाउँछ म यो फाल्छु होइन, यो जसले समाउँछ त्यो समाउने व्यक्तिले चाहिँ मेरो छोरी दिन्छु भनेर चाहिँ त्यो राजाले के गर्यो त, उर्दी जारी गर्यो प्रियहरू। अनि उसले आकाशबाट फाल्यो, देशभरि चाहिँ उर्दी जारी गर्यो। अनि त्यसपछि एकजना एकदम चाहिँ नि केही पनि नभएको, कङ्गाल होइन, घर पनि नभएको, जग्गा जमिन केही पनि नभएको, अनि त्यो माग्ने मान्छे होइन, उसले के काम गर्थ्यो त भन्दाखेरि ठङ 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 होइन, ठङ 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 थाल बजाउँदै पसल पसल घर घर माग्दै हिँड्थ्यो त्यो माग्ने मान्छे चाहिँ।
याद आयो मलाई, कहाँबाट सुनेको थिएँ हौ मैले, के भन्छ यो?
सुन्नुहोस् है, उसले चाहिँ ठङ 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 थाल बजाउँदै घर घर गएर पसल पसल गएर त्यो माग्ने मान्छेले चाहिँ भिख माग्दै हिँड्थ्यो। अनि त्यसपछि राजाले त उर्दी जारी गर्यो, अब जसले यो सामान भेट्छ, यो चिज भेट्छ त्यो मान्छेलाई म छोडिदिन्छु भन्यो। अनि आकाशबाट चाहिँ एउटा केही चिन्ह उसले चाहिँ उडाइदियो। त्यसपछि कहाँबाट कहाँबाट उडेर त्यो ठङ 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 थाल बजाउने अगाडि पुग्यो प्रियहरू। त्यसले च्याप्पै समात्यो, समातेपछि त्यसलाई त छोडिदिनु पर्यो राजाले है। कहाँ त्यस्तो राजा जस्तो मान्छे गो, त्यस्तो राजकुमारी होइन जस्तो मान्छे चाहिँ अब माग्नेलाई बिहे गरिदिनु पर्यो। अब राजाले बोलिसक्यो, आधी राज्य पनि दिन्छु भनेको थियो कि राजाले होइन, मेरो छोरी बिहे गर्ने मान्छेले चाहिँ म मेरो आधी राज्य दिन्छु र तर मैले यो फालेको चिज उसले जसले समाउँछ, जसले पहिला समाउँछ त्यो मान्छेलाई दिन्छु भने त्यहाँ ठुल्ठुला वीरहरू होइन, ठुल्ठुला चाहिँ नि मान्छे पहलमानहरू होइन, एकदम जौन नाम चलेका सुरवीरहरू चाहिँ त्यहाँनिर चाहिँ त्यो भेट्नको लागि दौडधुप गरे, तर कसैले भेटेन। र त्यो माग्नेको अगाडि गएर त्यो उडेको चिज चाहिँ ठ्याक्र्याक्क बस्यो। अनि त्यसपछि त्यो माग्ने मान्छेले च्यापै समात्यो। समातेपछि राजाले बिहे नगरेर भतङ्ग पहिला भनिसकेको छ, अब माग्नेलाई छोडिदिनु पर्यो। हेर्नुहोस्, मुखले बोलिरहेको छ, अब राजाले भनिसकेको छ, अनि उसले त सोचेको थियो होला मेरो छोरी त होइन एकदम चाहिँ नि नाम चलेको सुरवीर मान्छेले लान्छ होइन, मैले भनेको जस्तो भन्दा नि खतरा खतरा मान्छे वीर पुरुषले मेरो छोरी बिहे गर्छ भनेर चाहिँ उसले त्यो गरेको थियो। अब छोरी पाउनको लागि त्यो आकाशबाट उडेको चिज त होइन समाउनु पऱ्यो नि त, लडाइँ गर्नु पऱ्यो, कुद्नु पऱ्यो होइन, दौडिनु पऱ्यो, दौडिने बेलामा अगाडि जानु पऱ्यो भने त्यसलाई पछाडेर जानु पऱ्यो है। त्यसपछि चाहिँ नि तपाईँको त्यो मान्छे कसैले पनि सकेन त्यो उडेको चिज भेटाउनलाई। अनि माग्ने कहाँ गएर अगाडि झ्याप्पै बसेको छ त्यो चिज। अनि माग्नेले कहाँ त्यो सुरवीर त कहाँ हो कहाँ हो, कुन संसारमा कुन संसारमा, अब आकाशबाट फालेको चिज है, अनि साह्रो सबैलाई थाहा छ, तर त्यो माग्ने मान्छेलाई चाहिँ केही पनि थाहा छैन, उसलाई सबैलाई छैन कसरी हुन्छ, मलाई भिख मागेर बेलुकाको खाना खानु छ, यति मात्रै टेन्सन थियो उसलाई। अनि त्यसपछि कहाँ कहाँबाट उडेर त्यो चिज राजाले फालेको चिज त्यहाँ अगाडि आयो, उसले ट्याप्पै टिप्यो। अनि त्यसपछि सबै सेनामेनाहरू राजाको चाहिँ आसेपासेहरू सबै गएर चाहिँ त्यो माग्नेलाई लगेर के गर्यो त, विवाह गरिदियो। अब छोरीले मानेन है, अब नमानेर भयो त, अब बाउ र आमाले दिएपछि सिद्धियो। बाउ र आमाले त्यो चलन भनेको अहिले जमाना चाहिँ कस्तो आयो भन्दाखेरि आमालाई चाहिँ छोरीले परिचालन गर्छ, बाउलाई चाहिँ छोराले परिचालन गर्छ कि यो जमाना चाहिँ त्यस्तो छ होइन। नत्र त भनिदिन्छ उसले म यस्तो गरिदिन्न त्यस्तो गरिदिन्छु, म त्यस्तै पऱ्यो भने विदेश छ भने म घरमै आउँदैन होइन, मैले भने जस्तो गरिदियो भने पैसै पठाउँदैन हो। अहिले छोरीहरू त्यस्तो छ क्या, आमालाई दन्किने, बाउलाई दन्किने होइन। उसले भने जस्तो भएन भने उसले चाहिँ के गर्छ त, शर्त राख्छ, यदि मैले भनेको जस्तो गरेन भने तपाईँलाई चाहिँ म यो गर्दिनँ त्यो गर्दिनँ भनेर के गर्छ त, शर्त राख्छ। त्यो शर्त कहाँबाट हो त? शैतानबाट हो। त्यो शर्त कहाँबाट हो? शैतानबाट हो। अनि हामीले बुझ्नु पर्यो कि यो शैतानबाट हो। किन भन्दाखेरि परमेश्वरले चाहिँ कहिले पनि शर्त राख्दैन प्रियहरू, कहिल्यै शर्त राख्दैन। अहिलेको जमाना कहाँ पुग्यो त? छोराले बाउलाई चलाउने, छोरीले आमालाई चलाउने। यदि छोरीले भने जस्तो त्यो घरमा भएन भने ऊ घरै छोडेर हिँडिदिने, घर छोडेर हिँडिदिने, फोन पनि नगर्ने। त्यसपछि विदेश गएको छ भने पनि मैले भने जस्तो गर्ने भए गर्नु, नत्र भने म पैसै पठाउँदिनँ, म घरै आउँदिनँ भनेर शर्त राख्ने। त्यो शर्त कहाँबाट हो? प्रभुबाट हो। त्यो शर्त चाहिँ शैतानबाट हो प्रिय। अनि बाउलाई पनि छोराले चलाउने जमाना आयो अहिले चाहिँ। तर त्यतिखेरको जमानामा के थियो? छोरीले भनेको मान्नै पर्थ्यो, छोराले भनेको मान्नै पर्थ्यो कि बाउ र आमाले। अनि त्यो जमानामा अब राजाले छोरी दिन्छु भन्यो, जमाना कहाँबाट कहाँ पुग्यो हेर्नुहोस् है। अब ल, अब राजकुमारीले माग्ने जुत्रे मुत्रे, सुन्नुहोस् है, यो एकदमै तपाईँहरूले इम्पोर्टेन्ट छ यो, एकदम झुत्रे मुत्रे फोरी न फोरी मान्छे, कोटु लगाएको, कहिल्यै ननुहाएको, यति लामो लामो जुङ्गादारी पालेको, कपाल पालेको, कहिल्यै नहुने ढुस ढुस गर्ने त गनाउने मान्छे चाहिँ राजाको छोरीको अगाडि लगेर यो चाहिँ तिम्रो श्रीमान हो भन्दै कुनै केटीले मान्छ? कुनै पनि छोरीले मान्छ? मान्दै मान्दैन। तर उसले मान्यो क्या। जमाना त्यतिखेर त्यस्तो थियो क्या। तर अहिले उल्टो भइरहेछ क्या, उल्टो भइरहेछ। त्यतिखेर मान्थ्यो, अहिले मान्दैन नि, त्यो समयमा मान्यो। अनि त्यसपछि त्यस्तो माग्नेलाई राजाले बिहे गरिदियो। अनि सोध्छु है मैले फेरि यो पछि यो सोध्छु। अनि त्यसपछि भव्यसँग बिहे भयो प्रियहरू, त्यो राजाको छोरीसँग त्यो माग्नेको बिहे भयो। अब राजकुमारीले म गर्दिनँ भनेर हुन्छ त? धरै पाइएन। त्यतिखेर त्यो राजाको छोरीले म मान्दिनँ, योसँग बिहे गर्दिनँ भनेन। अब त्यस्तो राजाको छोरी ल, अब त्यस्तो माग्ने जस्तो मान्छेलाई चाहिँ के गर्यो त, राजाले कपाल काटिदियो, दारी काटिदियो, राम्रो सुट बुट लगाइदियो होइन, नुहाइदियो होइन। त्यसपछि चाहिँ नि अत्तर सत्तर घसेर होइन, सिँगार पटार गरेर त्यसपछि त्यो माग्ने कस्तो भयो त? माग्ने जस्तो भयो त? भएन नि प्रियहरू, भएन, माग्ने जस्तो भएन। अनि राजाको ज्वाइँ भन्न योग्यको भयो त्यो माग्ने मान्छे। अनि धुमधामसँग बिहे भयो। अनि त्यो सुरवीरहरू छोरी पाउँछु भनेर कुद्नेहरू होइन, लडाइँ गर्नेहरू चाहिँ सबै लखतरान्न नै भयो होला होइन, लखतरान्न भयो। अब कहाँ माग्ने जस्तो मान्छेले अब राजाको चाहिँ ज्वाइँ भयो होइन, त्यो नि आदि राज्य पाउने, सबै लखतरान्न भयो। त्यसपछि उसको भव्य बिहे भयो। त्यहाँबाट बिहे भइसकेपछि उसले के गर्यो त, प्रधानमन्त्री, राजापछिको सेकेन्ड होइन म्यान भयो, त्यो देशको प्रधानमन्त्री बनाए, प्रधानमन्त्री बनाए राजाले उसलाई। अनि त्यसपछि के गर्यो त, अब चाहिँ सम्झिनु भयो होला नि तपाईँले।
भन्नुहोस् न।
अनि त्यसपछि के गर्यो त्यो माग्नेले, ऊ त सारा जनताको होइन शासक भयो, राजाको चाहिँ दाहिने हात भयो होइन। त्यसपछि एक दिन त ठङ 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 गर्ने आवाज आएछ त्यहाँ। सुन्नुहोस् है अब अन्टी, सुन्नुहोस् है ध्यान दिएर, सोध्छु म फेरि।
सुन्न।
ठङ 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 थाल बजाएको आवाज आएछ दरबारभित्र। अनि कसैलाई थाहा छैन के ठङ ठङ गरेको यो थाल बजाएको आवाज आउँछ भनेर राजकुमारीको पालो यसो निर है चिया छ प्रियहरू, दैलोबाट होइन सिस्किन झ्यालबाट यसो चिया छ। अनि त्यो माग्नेको त्यो ड्रेस थियो नि, त्यो ड्रेस नफालेको रहेछ कि उसले,
त्यही लगाएर।
त्यही ड्रेस लगाएर त्यो थाल पनि नफालेको अरे, त्यो थाल ठङ ठङ गरेर बजाएर आएको रहेछ अरे।
अँ अँ।
राजकुमारीको मनमा के भयो होला, ओहो मेरो बुवाले योलाई आधी राज्य दिएको, यत्रो देशको शासक बनाएको, दाहिने हातै बनाएको, यो त फेरि त्यही माग्नेको भेषमा पो ठङ ठङ थाल बजाएर आएको रहेछ भनेर फेरि बुवालाई भनेछ। हेर्नुहोस्, अनि राजाले बोलायो उसलाई, ज्वाइँ साहब तपाईँलाई कस्तो मान्छेलाई हामीले कस्तो बनायो, के गर्नुभयो तपाईँले हँ भनेर हकार दिनुभएछ। अनि त्यतिखेर राजालाई उसको जवाब के थियो थाहा छ?
के थियो, म माग्नेलाई तपाईँले यो देशको अधिराज्य दिनुभयो, प्रधानमन्त्री बनाउनु भयो, तपाईँको राइट ह्यान्ड बनाउनु भयो, तपाईँको दाहिने हात बनाउनु भयो, तर मेरो हैसियत भनेको माग्ने नै हो। बुझ्नुभयो? मेरो हैसियत भनेको भलै यो दिएको भए नि मेरो हैसियत भनेको माग्ने नै हो। त्यो मैले नबिर्सियोस्, मेरो हैसियत नबिर्सियोस् भनेर मैले के भन्छ 24 घन्टामा 1 घन्टा चाहिँ म थाल बजाउँछु महाराज, म थाल बजाउँछु अनि यो मेरो सबै मैले चाहिँ धारण गर्छु।
हो।
त्यो भएर मेरो हैसियत नबिर्स्यौँ भनेर यो थाल पनि नफालेको, यो मेरो झुत्रो मुत्रो कपडा पनि नफालेको, त्यो कारणले म 1 घन्टा चाहिँ म मेरो हैसियत नबिर्सोस् भनेर कोठाभित्र पस्छु र म माग्नेको भेषमा थाल बजाएर ती विगतका दिनहरू सम्झिन्छु भनेर राजालाई त्यो ज्वाइँले भनेछ। अनि हामी के हुन्छ त प्रियहरू, हामी हैसियत बिर्सिन्छ होइन? हिजो हामी कस्तो थियो, मेरै कुरा गर्ने हो भने अब मर्ने हो कि बाँच्ने हो, कालो न कालो रगतै नभएको शरीरमा औषधि खाँदा खाँदा होइन, यति लामो लामो कपाल, यति लामो लामो जुङ्गादारी, हड्डी यति माथि माथि आएको, औषधिले त्यति ड्यामेज बनाएको, दिनमा 8वटा ट्याब्लेट खाने म। हेर्नुहोस् अङ्कलको हेर्नुहोस् त हातै कस्तो भइसकेको थियो होइन, आन्टीको कति थियो होला। हामी सबैजना एउटा पीडा हुँदै पीडा बोक्दै आएको प्रिय। अनि हामी कतिचोटि चाहिँ खाइसार लाइसार मरेपछि लम्पसार भन्ने जस्तो त्यो सबै बिर्सिन्छ प्रियहरू। हामी विगतको कुरा सबै बिर्सिन्छ। अनि त्यसपछि त्यो हैसियत बिर्सिएर अनि त्यसपछि के गर्छ त, परमेश्वरलाई पनि भोलि पठाउँछौँ, परमेश्वरलाई पनि भोलि पठाउँछौँ। अनि त्यो माग्नेको जीवनबाट हामीले केही न केही कुराहरू सिक्नुपर्छ प्रिय। त्यो माग्नेको जीवनबाट केही न केही कुरा सिक्नुपर्छ। उसले आफ्नो हैसियत बिर्सेन नि, हामीले पनि होइन अङ्कल, भोलि अङ्कलको 5वटा घर होला, यहाँ 10वटा गाडी होला होइन आन्टी, हो कि होइन? सबै छोराछोरी हुर्किसके, ठाउँ ठाउँमा पुग्नु लागिसक्यो होइन, परमेश्वरले त्यो आशिष दिनु होला। तर पनि अङ्कलको हैसियत के हो त हिजो, मेरो हैसियत के हो त हिजो, त्यो चाहिँ सम्झिनुपर्छ है प्रियहरू। भन्नु परेन त्यो माग्नेले जस्तो त्यो धैर्य धारण गर्नुपर्ने, तर कोठाभित्र बसेर प्रभुसँग डेडिकेट जिन्दगी चाहिँ हुनुपर्छ। प्रभु तपाईँले मलाई केही गर्नु पर्दैन, प्रभु तपाईँले मलाई यस्तो अवस्थाबाट यस्तो अवस्थामा ल्याउनु भयो भनेर धन्यवाद चाहिँ दिनुपर्छ है तपाईँहरू। मैले यति दियो भने परमेश्वर प्रसन्न हुनुहुन्छ प्रिय, यति मात्रै दियो भने परमेश्वर खुसी हुनुहुन्छ प्रियहरू।